गीत गायौँ। बाउको पनि कम मेहनत छैन हामी बन्नुमा, तर धेरैचोटि हामीले बाबालाई बिर्सेको हुनाले मैले यसपालि बाबालाई सम्झेको छु। आमाले त दिएको जन्म छ, तिम्रो दुःख बा मेरो मनमा छ, टोपीको घेरो फाटेको, यसै हो र बा तिम्रो छोराले मुगलानको नेटो काटेको। चौगुना भो म पढ्दा लाएको दिन, भन्थ्यौ बाले छोरो छ आउँछ दिन, टोपीको घेरो फाटेको, सिरैको टोपीको घेरो फाटेको, यसै हो र बा तिम्रो छोराले मुगलानको नेटो काटेको। एउटा गीत। र अर्को रचना छ, हामीले नेपालमा छोराछोरी जापान, अमेरिका, अस्ट्रेलिया पठाउँदाखेरि समाजमा एक किसिमको गर्वान्वित त गर्छौँ, तर कहिलेकाहीँ विडम्बना, सबै त्यस्तो हुँदैन। छोराछोरीको बेफुर्सदीले बाबुआमाको अन्त्येष्टिसम्म पनि उपस्थित हुन नसक्ने धेरै पीडाहरू, छोराछोरी भएर पनि सधैँभरि सन्तान पीडामा छटपटिरहनु पर्ने बाबुआमा अहिले पनि गाउँमा हुनुहुन्छ। उहाँहरूको लागि मेरो एउटा अहिले रचना छ, आमा बिमार छ बाबु आ भन्यो, आमा बिमार छ बाबु आ भन्यो, कति पैसा पठाइदिउँ बा भन्यो। आमा बिमार छ बाबु आ भन्यो, कति पैसा पठाइदिउँ बा भन्यो, छोरो अमेरिका छ, छोरी जापानतिर छ, तिनले त बिर्से बाबुआमा, हामीलाई तिनकै पिर छ। हामी नेपालमा बस्दा यिनै गीतहरू लेखेर बस्छौँ। छैनन् भनौँ छन् छोराछोरी, फर्कँदैनन् बाबुआमा नमरी। यस्ता गीतहरू लेखिन्छन् गीत सङ्गीतमा। हामी त्यस्तै रचनाहरू गरेर त्यता भुलिरहेका छौँ। तपाईँहरूलाई धेरै सम्झन्छौँ। तपाईँहरूले कति घर मिस गर्नुभएको छ। अहिले भर्खरै हाम्रो अघि बोल्ने मित्रले पनि भन्नुभयो, घर सम्झे, आमा सम्झे, बा सम्झे, बाध्यता छ। यहाँ पनि एक किसिमको लिभिङ स्ट्यान्डर्ड कस्तो मजाको छ, लोभ लाग्छ देख्दा पनि, यस्तै भइदिए मेरो देश। माननीयज्यू यहाँ हुनुहुन्छ। अब हामीले अर्को सहयोग लिएर भए पनि यस्तो बनाउन पाए, त्यस्तो भइदिए हाम्रो देशमा। ती अपेक्षाहरू छन्, तर विभिन्न कारणहरू छन्। हामी त्यस्तै भूमिमा जन्मेका छौँ, तर आफ्नो मातृभूमिप्रति हाम्रो सदा सहित त्यही माया ममता छ। हामीले लोकगीत सङ्गीतको बाटोबाट धान्ने, हाम्रो संस्कृतिलाई धान्ने प्रयास गरेका छौँ। सरकारको तर्फबाट, राज्यको तर्फबाट आजसम्म हामीलाई एउटा इभन अ सिङ्गल पेनी पनि हामीले उपलब्ध हुन सकेको छैन। हामी अहिलेसम्म पनि भाडाको घरमा बस्छौँ। हामी आफैले पैसा उठाएर, कलाकारहरूले आफै पसिना बगाएर भाडाको घरमा बस्छौँ। राज्यको तर्फबाट अहिलेसम्म केही छैन। अब केही सुनिन्छ कि भन्ने आशमा हामी पनि छौँ। र जाँदा जाँदै कति नरमाइला कुरा मात्रै गरौँ, एउटा गजल भन्छु, एउटा रचना सुनाउँछु। यो गजल मलाई मेरो साथी जीवन दाहालले पहिलो सेर दिनुभएको थियो। मैले यसलाई पुरा गरेको छु, तर रेकर्डिङ भएको छैन। जान्छु पनि नभनेर जाँदा कस्तो भयो होला, जान्छु पनि नभनेर जाँदा कस्तो भयो होला, आधा मुटु तिमीले लग्यौ, आधा कस्तो भयो होला, आधा मुटु तिमीले लग्यौ, आधा कस्तो भयो होला। मदहोस भई बेहोसीमा मातिएर ढलेछु म, मदहोस भई बेहोसीमा मातिएर ढलेछु म, मदिराले नछुनेले खाँदा कस्तो भयो होला, जान्छु पनि नभनेर जाँदा कस्तो भयो होला। गजलमा वा वा भन्ने चलन हुन्छ कि। माछी पानी खेल्दा खेल्दै गयो मूलै सुकाएर, माछी पानी खेल्दा खेल्दै गयो मूलै सुकाएर, बगरमा छटपटिँदा बाधा कस्तो भयो होला, आधा मुटु तिमीले लग्यौ, आधा कस्तो भयो होला। अन्तिम शेर, जुन बिना जुनेलीको बास्ना बिना फुलको, जुन बिना जुनेलीको बास्ना बिना फुलको, धुन बिना मुरलीको राधा कस्तो भयो होला, आधा मुटु तिमीले लग्यौ, आधा कस्तो भयो होला। Thank you. Thank you, नमस्ते। नेपालको बसाइ, नेपाल जापानको बसाइ साह्रै रमाइलो भएको छ। भन्दा भन्दै जाने दिन आइसक्यो, 2 दिन जति अब जापानमा हुन्छु। मलाई मेरो जापान बसाइमा प्रतिष्ठानको तर्फबाट अत्यन्तै धेरै साथ दिनुहुने मेरो अत्यन्तै प्रिय मित्र रामकृष्ण बमल्ल, नारायण कँडेलज्यू, हामी मेरो सहकर्मी, हामी सँगै काम गरेको दोहोरी साँझमा ऋषि पौडेलजी, त्यसै गरी थुप्रै यो प्रतिष्ठानका, अब त मेरै परिवारका साथीहरूले जुन साथ सहयोग गर्नुभएको छ, घुमाउनु भएको छ, थुप्रै फोटो खिचेर मेरो मेमोरी फुल भइसक्यो, अब भोलिबाट केमा खिच्ने भइसकेको छ। यो धेरै यो मिठो माया यहाँले दिएको सद्भाव, यहाँ पाएको यो माया मैले मुटुभरि लिएर काठमाडौँ जान्छु र यहाँले दोहोरी गीतलाई जापानसित पनि मैत्रीपूर्ण रूपमा गीत सङ्गीतलाई मिलाएर जापान एउटा उदाहरणीय दोहोरी गीत प्रतिष्ठान शाखा बनोस्, यही शुभकामना दिँदै हृदयदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। Thank you, thank you very much.
धन्यवाद वरिष्ठ सर्जक रमेश विशीजीलाई। साँच्चै।